सबैभन्दा शक्तिशाली पार्टी निर्माण हुँदैछ। सबैभन्दा बेसी मत ल्याएर नेपालमा तपाईँको चाहिँ बहुमतले चाहिँ नेकपा एमाले विजय हुनेछ, शक्तिशाली पार्टी बन्नेछ। यो देशको सबैभन्दा पहिलो पार्टी नेकपा एमाले बन्ने देखिन्छ।
यहाँ सबैले पहिलो पार्टी काङ्ग्रेसले हामी पहिलो पार्टी बन्छौँ भनिराखेको छ। रासपा त झन् हामी त अत्यधिक बहुमत ल्याएर चाहिँ जित्नेछौँ, यसपालिको सरकार रासपाले नै बनाउनेछ, त्यो पनि सिङ्गल सरकारमा जानेछ, बहुमत होइन कि ताल परे दुई तिहाई बहुमत नै ल्याउनेछ भनिराखेको अवस्थामा केपी शर्मा ओलीको धोती न टोपी बनाउँदैछ भनेर चाहिँ आकलन गर्न थालिसकेका छन्। रासपाका वरिष्ठ नेता बालेन शाहले जित्दैछन्।
यो यस्तो छ, यो तपाईँले जुन प्रश्न गर्नुभयो धोती न टोपी केपी ओलीको भन्नु, यो नै गलत छ, यो सच्याउनुहोस्, यो गलत भयो। किनभने रासपा भनेको एउटा छाल हो, आयो गयो सकियो क्या, अब हुनेवाला केही पनि छैन। जनताले बुझिसके, देखिसके, जानिसके। जसले देश जलाउँछ, जसले आफ्नो आमा जलाउँछ, त्यसलाई जनताले विश्वास गर्छन्। अब तपाईँले के बुझ्नुपर्छ भने यो देशमा देश बनाउने जनतालाई, राष्ट्रनायकलाई जनताले चिन्नुपर्छ, चिनेका छन्। त्यस कारणले यो देश जलाउने मान्छेलाई, यो लुसिफरहरूलाई देशले चिन्दैनन्, देशका जनताले चिन्दैनन्। को हुन् यी चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको रासपा भनेको यो चाहिँ पोखराको सहकारी ठगको कुरा गर्नुभयो भने तपाईँले उहाँ जस्तो मान्छेलाई नेपाली जनताले अब पनि भोट दिएर चुनाव जिताउँछन्? यो असम्भव छ, यो कुनै पनि हालतमा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यसपालि झापा क्षेत्र नम्बर 5बाट केपी शर्मा ओलीले हार्ने त कुरै छोड्नुहोस् न, यो हार्ने भन्ने कुरा त पर कल्पनाको कुरा हो, यो कल्पना गर्न सकिँदैन। 5बाट जब चाहिँ तपाईँको चाहिँ नि जनताले केपी शर्मा ओली हार्दैछन् भन्दैछन्, यो गलत कुरा हो। झापा क्षेत्र नम्बर 5बाट केपी ओलीले पहिलेको भन्दा तुलनात्मक रूपले अझ बेसी मत ल्याएर उहाँले चुनाव जित्दै हुनुहुन्छ। अलिकति कस्तो पनि छ भने हरिजी, झापा क्षेत्र नम्बर 5मै बालेन शाह जानुपर्ने किन? उहाँले त्यहाँ जानको कारण त भनेको त उहाँले चाहिँ देशमा अस्थिरता चाहनु भएको छ नि, स्थिरता चाहनु भएको छैन। उहाँका चुनाव लड्ने क्षेत्र अन्त पनि थियो नि त। यसको मतलब फेरि बालेन शाह केपी ओलीसँग चुनावै लड्नु हुँदैन भन्ने कुरा होइन, र उहाँका ठाउँ गन्तव्य जो राष्ट्रनायक देशको छ उहाँकै पछि लागेर उहाँ जहिले पनि हिँड्नुपर्ने त्यो भित्र के छ? रासपा त यसै पनि सकियो, उसै पनि सकियो। हेर्नुहोस्, रासपा त तपाईँको यो चाहिँ पार्टी जनताको होइन रहेछ, यो एक व्यक्तिको पार्टी रहेछ। त्यस कारणले गर्दा जनताले व्यक्तिलाई हेर्दैनन्, एउटा पार्टी, विचार, सङ्गठन सबै कुरालाई हेर्छन्। झापा क्षेत्र नम्बर 5बाट हामीले हाम्रो सङ्गठनले हामीले चाहिँ चुनाव जित्ने हो। हामी कोही व्यक्तिका वरपरका मान्छे गएर हार्रा हुर्रा गरेर हामीले चुनाव जित्ने होइन। हाम्रा त्यहाँको मतले, हाम्रा त्यहाँका चाहिने पार्टी सङ्गठनका मतले हामीले चुनाव जित्ने हो। त्यस कारणले गर्दा झापा क्षेत्र नम्बर 5
तर अस्तिको दृश्य देख्दाखेरि नि त्यत्रा जनसङ्ख्या कहाँबाट आयो त? बालेन शाह दमकमा उपस्थित हुने बित्तिकै मानव सागरको ओहिरो थियो।